ला यहाँ पनि पो थियो। ला खोइ यो चल्ने पानी पनि खत्तम पो त। यता एहे यता पनि पो रहेछ त। सास त फेर्दैछ,
मऱ्यो क्या।
सास फेर्दैछ। अहिले दुखिहाल्छ नि, त्यत्रो प्लास पुलुस हुँदा त केही भएन, त्यति त पुस्दा चाहिँ हुन्छ त।
अब यो जाँठीको भुँडी के भयो, चाउचाउ खाएर के अनि आलो सुकिसकेको थियो। हामीलाई पनि त 4-5 दिन भात बिमारी भएर नखाँदाखेरि हामी पनि त रुच्दैन नि त।
कम अब दुख्दो रहेछ।
लु दुखेको छैन।
ए ल ठिक छ, दुखेको छैन अरे, ठिक छ, दुखेको छैन अरे। कस्तो लागिरहेछ त बैशाखी टेकेर हिँड्दा?
कति रुपियाँ अरे यो? 50। लु एक एकवटा बोकेर हिँड्नु सबैको।
आहो खाइरहेछ है। आमामामामामामा। यो कारण बस चाहिँ के हो भने नि गाइजहरू होइन, आज चाहिँ म यस्तै तरिकाले भिडियोमा कमब्याक हुँदैछु। सो यो चाहिँ कारण के हो भन्दाखेरिमा बेसी पनि यो चुमुक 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 भयो भने यस्तै हुन्छ क्या। निकै चुमुक चुमुक भइरहेको थियो, निकै चुमुक चुमुक भइरहेको थियो, के अस्ति बिग्रिरहेको थियो, हालत यस्तो बनाइरहेको छ, लडेछ बाइकबाट होइन। अब ला यहाँ पनि पो थियो। ला खोइ यो चल्ने पानी पनि खत्तम पो त। यता एहे यता पनि पो रहेछ त। ए लु जाउँ जाउँ बिस्तारै जाउँ, जाउँ ल, जाउँ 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 ल, जाउँ
मलाई चाहिँ
जाउँ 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 ल। अनि यो चाहिँ अब यस्तै हो, धेरै बाठो हुनु पनि हुँदैन, धेरै जान्ने भइहाल्यो भने पनि अलिक यो चाहिँ गाह्रो चिज हो नि त, बेसी जान्ने नै हुनु हुँदैन क्या। अनि भनेको कुराहरू पनि टेर्ने गर्नुपर्छ घरिघरि कहिलेकाहीँ होइन। अनि टेरेन भने चाहिँ यस्तै हुन्छ, बैशाखी टेक्ने हुन्छ होइन। कस्तो लागिरहेछ त बैशाखी टेकेर हिँड्दा? आमा कम गाह्रो भयो है, यति हिँड्दै पसिना फुट्यो है। आमामामामा दामी भएछ, केटीलाई यतिको हुनैपर्छ। निकै भएको थियो नि त, यति भएपछि त चेत्छ नि त, अब चाहिँ यो यस्तो गर्नु हुँदैन रहेछ भनेर। तर अलिअलि नलडी त सिकिँदै सिकिँदैन
मलाई के जस्तो लाग्यो, ल्यान अहिले चलाइदिन्छु जाँदा।
हो। त्यहाँ हिँड्दाखेरि रुँदै हिँडिरहेको छस्, अझै चलाउँछ साला।
जानु क्या, बाइक कुदाउनु सक्दिनँ म, कुदाउँछु
लु कुदाउँछस्, लु ला चाबी पर छ।
लड्दा चाहिँ चाखिन्छ र मलाई केही जस्तो पनि लागेको छैन, दुखेको मात्रै त। फेरि कुदाउँदिनँ भनेर सोचेको छैन मैले, फेरि कुदाउँछु कि कुदाउँछु।
यता त घाउ छैन नि?
अहिले म गएर होइन कुदाउँछु।
गुल्टुङ गुल्टुङ गुल्टिस हो, गुल्टिस हो।
लु पछाडिबाट हानेको टर्निङमा,
हानेको भन्छ, लडेर ढुट्टो भइरहेको छ।
पछाडिबाट टर्निङमा मैले चलाएको स्कुटीलाई चाहिँ हानेपछि लडिँदैन त।
अनि अब आफ्नो साइडमा हिँडेन भए हान्थ्यो त नि, साइड चिनेर हिँड्नु पऱ्यो नि त।
तपाईँहरू भिडियो नबनाएकै नबोले मसँग मलाई बोलाउँदै नबोलाएकै। स्कुटी पछि बाइक
अब भने चाहिँ यहाँ हाम्रो उसलाई चाहिँ मास्टरनीलाई क्लिनिक लिएर जान आँटेको। अब के गर्नु, अस्ति त रिस उठेर मार्नु मन लागेको थियो, कुटेर के गर्नु, अब
लु देखेको छैन, अलिक तल राख्नु न क्यामेरा चाहिँ।
कुट्नु मन लागेको थियो र यत्रो माया लाग्दो अनुहार बनाउँछ, के कुटिहाल्नु। कम त रिस उठेको थिएन, भनेको पनि टेर्दैन, कुनैका त पठाएर मारिदिनु जस्तो लाग्छ, के गर्नु।
टोली र मर्न म घुमाउनु न पहिला।
लु बस्नु यहाँ। कम गाह्रो छ त यहाँ, बोकेर लाउनु पनि सकिँदैन।
उता अट्छ है,
लु लु चढौँ चढौँ,
यहाँ टेक्छु, उता टेकेर
ल त्यहाँ टेकेर पछाडि सर्दा भइहाल्यो नि।
अटाउनु है।
ल ल ल
अड्क्यो चिया त्यो चढ्नु। ओइ जाठा चढ्छु ल चढ्नु छिटो। आया ओइ अनुहार खुट्टा
चल्नु नि कम। अब दुख्दो रहेछ।
ल दुखेको छैन।
ए ल ठिक छ, दुखेको छैन अरे, ठिक छ, दुखेको छैन अरे। अहिले चाहिँ अब यहाँ चढाइसक्यो जसो तसो। के छ, ठिक छ? अब अस्ति चाहिँ मलाई जो एक दुई थप्पड चाहिँ लगाइदिउँ कि जस्तो लागेको थियो, फेरि अस्ति नै भए चाहिँ लगाइदिन्थेँ, अब अहिले के लगाइहाल्नु। अब अहिले चाहिँ अब लगेर अब ड्रेसिङ सेसिङ गराउनु पऱ्यो, त्यही हो।
कतिखेर निस्किनु भएको?
लडेर यहाँ छोडा छोडा खुसी आएको र यहाँ ड्रेसिङ गर्नु
हिँडेको आन्टी।
हेरौँ ल, ठिक छ। रहर गर्दाखेरि यस्तै हुन्छ।
बिस्तारै हुँदैछ त, सक्नु त आँट्यो। अनि के
अहिले दुखिहाल्छ नि, त्यत्रो प्लात प्लुत हुँदा त केही भएन, त्यति त्यो पुस्दा चाहिँ हुन्छ त।
भयो भयो भयो।
यहाँ हुन्छ।
त्यत्रो लडेर प्लात प्लुत हुँदा केही नहुनु अरे, अझै चलाउँछ अरे, अनि यो सफा गर्दा चाहिँ आइया
के टाल्नु भएको थियो अब नि?
फाइदा हुँदो रहेछ। ल ठिक छ, पछि दाग बस्छ बस्दैन यो?
बस्दैन, दबाई सुक्ने दबाई खानुपर्छ, ठिक भइहाल्छ नि।
नबस्ने
दबाई नखाएपछि पो दाग बस्छ त, दबाई खाएपछि दाग बस्दैन। हजुर खाली छ, अब आइहाल्यो।
आउनुहुन्छ,
के खुस्किन्छ अब यो, के खुस्किन्छ यसरी? यस्तो राम्रो ब्यान्डेज भयो कि जवाब छैन यो, के खुस्किन्छ? भयो होइन? अरू अरू कहाँ छ अरे? होइन
त्यति हो।
यो
त्यस्तो त पर्दैन, सफा चाहिँ गर्दैन त।
भयो भयो नगर्नु।
नगर्नु। यो मलम फेरि अर्को ड्रेसिङ गर्दा काम लाग्छ तपाईँले कि, अनि त्यही नजिकमै गराउनु उतै गराउनु न, यतातिर अर्को यही गर्दा पनि भयो। अनि सुक्ने दबाई खानु ठिक छ।
कायदा भयो अहिले भने चाहिँ अब तन्दुरुस्त बनाइसक्यो, ड्रेसिङ सेसिङ भइसक्यो। अब एकछिनपछि हामी घर झर्छौँ। के 1 2 3 4 5 6 जति लाउने हो,
कसरी थाहा पाउनु?
चलिरहेको
ऊ त 1000 पुग्नुपर्छ हो, अनि छ मात्रै पुग्यो त।
1000 6 लिटर हो के, 6 लिटर हो के चलेको।
त्यो लिटर हो, लिटर हो, 1000 माथिको हो पुगिसक्यो।
बुझ्नुभयो?
यस्तो आजको अघि भन्नुपर्दैन त अनि मेरो बेइज्जत भएन जाऊँ ल। कति रुपियाँ अरे यो?
50।
लु एक एकवटा बोकेर हिँड्नु सबैको।
यो चाहिँ कसरी? फुस्केको चाहिँ यो तपाईँको हो? फाल्टै हो। यति यति
जाऊँ ल।
हामी कता अगाडि हिँड्नु?
अगाडि हिँड्नुहोस् न।
म अस्ति निसाले ठोकेको जस्तो नि।
जाऊँ।
कसको एनएस बाइक हो?
ऊ सुरेन अङ्कलको हो।
अब झर्नु दुईजना हो? के केमा हिँड्नु भनेको?
जा।
मेरो सामान नै आइपुग्न आँटेन कि खाइ त यार 4000 पैसा।
पहिला पैसा लगाइदिएको?
अँ आधी चाहिँ
अच्छा, कुन सामान?
मेकअप म त पुरा नभुक भएर हिँड्नु मन लाग्छ।
कति हजारको मेकअप?
8000।
ए
रिस किन उठाउनु त? जति उनीहरूलाई रिस उठाउँछ म त्यति राम्रो भएर हिँड्नु मन लाग्छ। के भन्नु?
अस्ति यहीँ त होइन घामराङ गुम्रुङ
मैले पनि लडाएको छु यहाँ।
ऊ त्यहाँबाट निसाले मलाई ठोकेर यहाँ ल्याइपुऱ्याएको छ नि यहाँबाट।
साह्रो लडेको रहेछ नि हो।
र त्यति बेला चाहिँ मलाई केही जस्तो लागेन।
अहिले भने चाहिँ टक्क होइन बाइक न्युट्रल लाग्यो। अब यहाँदेखि उता चाहिँ हाम्रो तेलै लाग्दैन क्या, तेल बिना पुगिन्छ। सो दिक्तेलबाट चाहिँ अब हामीले गर्नुपर्ने कामहरू गरिसकेर चाहिँ फर्किँदैछौँ होइन। अनि यो एनएस बाइक चाहिँ हाम्रो मोटेको बाइक हो। सो अब केटोको बाइक अहिले अफिस लगेन छ र मलाई सजिलो भइरहेछ होइन। यस्तै हो। अब भने चाहिँ सरासर घरतिर झर्छु। घर गएर अब के गर्ने र यत्तिकै बसी बसाइ हुन्छ। अब वान ह्यान्डले पुग्छ घरैसम्म नि त। ठ्याक्क दुइटा ब्रेक चाहिँ लाउँदै जाने हो कि न्युट्रल लाउने हो, अगाडि पछाडि दुइटा ब्रेक मिलाएर लाउने हो। फेरि एउटा मात्रै ब्रेक युज गऱ्यो भने त फेरि गइन्छ, डबल ब्रेक युज गर्नुपर्छ। हाम्रो घरसम्म नै पुग्छ तेल बिनै। अब चाहिँ
आ जामपुताली धमाधम।
ल आजको दिनमा भने म चाहिँ होइन सो टन्टलापुर घाम चाहिँ यस्तो छ नि त मासला, अनि पानीमै बसिरहेको जस्तो लाग्यो। अहिलेसम्म पानीमा खेल्यो भनौँ न, हल्का नुहाइँदै भयो। अनि यसलाई पनि मैले नुहाइदिएँ होइन। आफ्नो भए त म के धुन्थेँ, आफ्नो चाहिँ भए त म के धुन्थेँ। यो केटोको अब कुदाएपछि त धुनै पऱ्यो होइन। सो त्यही भएर अलिअलि हिलो सिलोहरू लागेको थियो। अनि आफूलाई पनि जो 2-4 दिन भइसकेको थियो ननुहाएको। यो गर्मीमा त मासालाई दिनै पछि नुहाउँदा नि हुने हो, तर दिनै पछि नुहाउँदाखेरिमा चाहिँ अब यो सर्दीहरू चाहिँ के के लाग्न सक्छ, दिनै पछि चाहिँ त्यस्तो गर्नु हुँदैन। के हो चराहरू जुत्दैछ त यार, के हो लप पर्दैछ क्यार यिनीहरू यार यो चराहरूको। सो अब भने चाहिँ म होइन एकछिन घरतिर निस्किन्छु। घरतिर निस्केर दिक्तेलतिर पो जाउँ कि के जस्तो पनि लाग्दैछ आज जानु चाहिँ। सो यस्तै हो। आमामा घाम चाहिँ राम्रो तलबाट कस्तो बाफ आइरहेछ यार, हर बाफ आइरहेछ यार। बिजोग भएछ त यहाँ, कस्तो बहिनी रहेछ अब। चल्दैछ कि होइन, सास त फेर्दैछ यार।
यो अलिक शीतलमा लगेर सुताइदिनु, सुताइ साह्रो बिजोग भएछ त। ऊ पर शीतलमा बसिरहेछ।
बाउलाई
हँ, यस्तो यस्तो घिसार्दै लगेर त्यहाँ अलिक सुताइदिउँ न। यहाँ त मर्छ त यो आमामा यस्तो बाफ छ।
उर्मिली उर्मिली मऱ्यो क्या?
सास त फेर्दैछ,
ओइ
सास फेर्दैछ,
उर्मिला
साह्रो परेछ।
म सक्दिनँ, उठै
होइन मर्छ है यहाँ त, उता पर लगेर सुताइदिउँ न, घिसार्नु न।
यसो गरेर यो बच्चा लिएर त म हिँड्नु, यसो गरेर यो फेरि स्वर सोर तर देख्थेन नि त। स्वर सोर गर्दा कुकुरको छारो छ भने पेटै मार्दैन, कहाँ पाउने यत्रो नानी? लु भन्नु भन्नु।
र
अहिले काकी त्यहाँ आएछ हिजो 10 बजी राति,
सुध्रिछ है मम्मी त्यो अब यस्तो मिठो कुरा गर्न थालेछ।
ऊ 10 बजी राति हाम्रो केटाले बोकेर लगेको अरे कसलाई?
अनि
यो यसैले तल उँधो जाने बाटोमा।
यो दिन नहुने रहेछ यो, बरु मरोस्
यो तपाईँहरूले दिँदा खाएर यसो त अहिले यो चामलको लागि भनेर सौभाग्य राखेर चामल ल्याउनु भनेर दियो। त्यो सौभाग्य 5000 कतिमा राखेको रहेछ, त्यसले काकीले राखिदिएछ। एक बेला चामल घरमा ल्याउनु पर्छ पर्दैन काकी भन्नु त। केटाकेटी भोकले भन्नु झन् प्याक प्याक। यो केटीलाई 12 किलो 14 किलो थियो अरे, 5 केजी पनि 3 केजी पनि छैन जस्तो देखेको अरे। हेर्नु त अब यो जाँठेको भुँडी के भयो, चाउको हार के अनि आमा सुकिसकेको थियो। हामीलाई पनि त 4-5 दिन भात बिमारी भएर नखाँदाखेरि हामी पनि त रुच्दैन नि त।
होइन, त्यो बिजोग सुन्नु हुँदैन।
तिमीहरू छिमेकी
त्यो यता ल्याएर सुताइदिएन त।
छिमेकी भएर के गर्नु त हामीले?
यो यस्तो हेर्नुभन्दा मलाई चाहिँ उ लाग्छ है।
के हेर्नु, ऊ हाम्रो घरमा भात लग भन्दै थिए।
भोलि यिनीहरूलाई मैले अघि पर आएको थिएँ कि घर जाऊ भनेर पठाइदिएको मैले। भोलि म चामल झारिदिन्छु बाइकमा, बस अहिले कुद्नु छोडिरहेको छ नि त बर्खा लागेर, त्यही भएर बसमा चामल झार्थ्यो अरे। अब अहिले मान्छेलाई जति सुविधा भए पनि हुँदैन क्या, पहिले बोकेर पनि खाइरहेको थियो, अहिले खाने घरमा खै के भन्दै थियो। अब यो हाम्रै गाउँको मान्छे हुन्छ है हाम्रो, खै यो के भन्ने अब यार यो चिजहरू। भरे म चामल सामल पैसा लिएर अब मसँग पैसा छैन, म चामल चाहिँ बाइकमा झारिदिन्छु, चामल किन माथि बजारबाट म लिएर आइदिन्छु भनेर त्यत्रो भाती भनेर यिनीहरूलाई पठाएको। हत्तेरिका माया लाग्छ अब त्यो हेरिराख भने त झन् हुन्छ क्या। अनि त्यहाँ मम्मीहरूलाई चाहिँ अलिक शीतलमा लगेर सुताइदिनु भनेको त्यसलाई, त्यो बहिनी पनि कस्तो हत्तेरिका गाँठे गाह्रो गाह्रै गाह्रो हुनु चाहिँ। पहिले हामी पनि अलिअलि बिजोग तरिकाले नि हुर्केको हुर्किन्छ है, तर यस्तो साह्रो बिजोग चाहिँ हो जस्तो मलाई लागेन। सो गाह्रो छ हौ, के भन्ने यार, बोल्ती बन्द भयो। सो अहिले भन्यो भने चाहिँ मैले भिडियो बन्द गरेको गाइज है त। अहिले चाहिँ म कहाँ छु भन्दाखेरिमा होइन, यहाँ कुहिरमा आएको छु कि, हाम्रोदेखि अलिक पर गहिरामा पर्छ। सो म चाहिँ यहाँ चाहिँ किन आएको भने आज लिची खान आएको। लिची पाकेको होला यतातिर जस्तो लागिरहेको छ मलाई। सो लिची खाइन्छ अलिअलि, कति हुन्छ अनि यसो दिक्कै निस्किन्छ होला अनि लिची खाएपछि। अब हाम्रो फुपूहरूकोमा चाहिँ यहाँ फुपूकोमा लिची खान आएको, ड्रागन फुलेछ एउटा दुईटा, ल दुईटा फलेछ, एक पिस भए पनि पछि चाख्नु चाहिँ मलाई हुनुपर्छ। अब फुपूहरूसँग लिची खानु हिँडेको, माउलो हो नि त, माउलोमा त हो र।
देखिन्छ हौ राम्रो त, उतापट्टिबाट देखिन्छ लिची धेरै।
आमामामामा, र यता टिप्दै गर्नु, म एकपल्ट लिची उताबाट हेर्छु। यसपालि पोहोरको भन्दा मजाले फलेछ क्या हो यसपालि? लिची अब चोर, यो तल्लो बोटको पाकेपछि चाहिँ म चोर्न आउँछु हो। यहाँ त अनि हातैले घम घम टिपो, बोरामा झ्वाप झ्वाप सोह्रो लगायो।
त्यो तलको त पोहोर सोरेरै त्यहाँदेखि बिग्रिनु थालिरहेछ, सोऱ्यो भने म
आमामामा ल लटरम्मै फलेछ। अनि म चाहिँ अलिकति यहाँ प्लास्टिक पनि लिएर आएको छु कि,
गोर्खालीहरूले सोरेछ र
घरमै बस्नु न नि, घरमै एकजना त। ए फुपै भाँचिन्छ जस्तै भएछ त, यो लोड धेर भएछ यसलाई।
लोड भइरहेछ।
आमामामा के विधि फल्या त यो गाँठे, साँच्चै लटरम्मै फलेछ है गाँठे, भुइँबाटै भेटिँदैन रहेछ।
पसिनाले झारेर पो
एकजना चाहिँ टिपेर खाइदिन्छु पऱ्यो यार। अब यस्तो पाकेको यसरी भेटिन्छ नि भुइँबाट।
ए यो चाहिँ खाइदिइहाल्नु नि त एउटा। ल बाल्टीमा आयो। अब म चाहिँ प्लास्टिक पनि लिएर आएको छु, कम बाटो छु म, प्लास्टिक घरैबाट बोकेर आएको यहाँ लिएर जानुलाई। आमामामामा आयो है आयो, एउटा खाइहालौँ। नछु है, यो त मेरो हो नि, खालास फेरि नछु है, यो मेरो।
ल जेठा झुप्पै लाने के उमा प्लास्टिकमा लाउने।
प्लास्टिकमा लानु पऱ्यो, लगाइदिनु न, यहाँ भिडियो गर्दैछु म। ए माउले फुपैको के किन्नु होइन, यी माग्दा पाइहालिन्छ। तर माउलोमा भाले खानु आउनु भएको छैन।
भाले खानु बोलाउँदा आउँदैन त।
कहाँ अस्ति आएको सुँगुर खाएर गइयो,
अनि भाले खानु नि भोलिपल्ट बोलाएको त आएन त।
कहाँ बौरे त? ए म कहाँ पो जानुपर्ने थियो? आउनु त अङ्कलहरू आउनु भएको थियो।
मनु माइला दाजुहरू मात्र आउनु भयो।
होइन आउनु भएको थियो कि म कहाँ पो जानुपर्ने थियो के हो?
देख्थ्यो कि कहाँ आउनुहुन्छ।
अँ नभए आउँथेँ म, जाउँ भन्दै हुनुहुन्थ्यो, त्यस्तै काम थियो फेरि। आमामामा अब लग्यो है लग्यो, 100 रुपियाँको दिक्तेलमा भए 100 रुपियाँ परिहाल्छ यसलाई, यतिको पर्दैन त, 100 200को चाहिँ लागिने भैया फ्रीमा।
पर्छ।
अब हाम्रो केटाहरूले पनि हेर्छ होला यो भिडियो, केटा हो लिची खाँदाखेरि गाउँमा बस्नुपर्छ त। पाटे त उडिसक्यो होला होइन, हिजो कि कहिले फ्लाइट भन्दै थियो।
हिजोको फ्लाइट
ल अब केटोले पनि पैसा कमाएर ल्याउँछ।
नखाने जेठा? जेठा नखाने
हजुर नखाने जाने हो फुपै, दिक्तेलमा फोन आइसक्यो। ए सबै भयो, सबै हालिदिनु भएको? आमामामा अनि खानु नि दबाई यत्रो टिपेको
खास् न हामी बोटमा टिपेर।
त ठिक छ, टिपेर खानु नि त भोटमा, त्यो त मुटु मिचेर भनेको पो त। अಯ್यो
नखाए त हुन्थ्यो भन्दै भन्दै
नखाए होइन, नखाए खानु त ठिकै हो, नराख्नु होस् भनेर नि। ल अब भने चाहिँ यो लिची लिएर जान्छु अनि दिक्तेल निस्किन्छु।
छिनछिनमै खाएको खाएको।
आमामा ल यो किन्दाखेरिमा 200 लगभग 200 250 जतिको चाहिँ मैले बोकेँ है त। अब चाहिँ लागिन्छ घरतिर। के छ नाति? यसले क्या मजाले हजुरबा भन्ने आउँछ मलाई।
ए हस् मामा। हजुरबा।
हजुरबा भन्ने आउँछ क्या। अनि ऊ सबिनालाई हजुरआमा भन्छ।
ए हजुरबा हजुरआमा
अनि हजुरबासँग गएको भए हुँदैन त।
जाऊ त जाऊ तिमीहरू पनि।
ल फुपै म पनि निस्केँ है, लिची पाइहाल्यो, अब लिची बोकेर लाग्यो। गुट्टु टुटु टु। ए फुपै है है यहाँ लिची लिएर आएको। ल जनताहरू चाहिँ यहाँ कटेजमा आएको, कटेजभरि जनताहरू रहेछ भरि। अब यो लिची एकजना दिउँ भने सबै सकिहाल्छ है, आफू खाने हो बस्ने हो। सबैजनाले दिउँ भने होइन, एक एक दाना दिँदा सकिहाल्ने रहेछ। अब बोकेर लाग्यो दिक्तेलतिर। खै हेलमेट ल्याउनु बिर्स्यो त यार फेरि। चाहिने चाहिँ अहिले चाहिँ म दिक्तेलमा आइपुगिसकेँ होइन, सरर हावा चलिरहेको छ। दिक्तेल बजारमा आएपछि छुट्टै आनन्द हुन्छ क्या, फेरि शीतल, यति शीतल हुन्छ। सो यहाँको मौसम चाहिँ एकदम राम्रो छ हाम्रो बेसीतिर भन्दा। भने म चाहिँ आज के गर्छु भन्दाखेरिमा चाहिँ अब भिडियो अपलोड गर्नुपर्ने अब खासमा चाहिँ होइन, लिची पनि यसो अब यहाँ आन्टीहरूलाई खानुहुन्छ नि त, तल आधी राख्यो आधी यता ल्याइयो भन्दै आजको भिडियोमा चाहिँ हामी यहीँ बाई बाई गर्छौँ है त। कि।